Hey guys, welcome back to my another video. So आज म यहाँ गिफू केमको एउटा राम्रो हाइकिङ स्पोटमा आइसकेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पछाडि यस्तो भ्यू छ। खोलाको किनारमा हामी हाइकिङ गर्दैछौँ। यहाँ मसँग सहयात्रीहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है।
वाउ, हेर त्यहाँ कति राम्रो खालको।
सबैजना, ओए सबैजना हेलो गरेर खै, हाई भाइ, हाई गर त भाइ।
हाई सोमारी गर्ने होला यो चाहिँ।
यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यदि गिफूमा चाहिँ तपाईँहरू होइन अनि क्याम्पहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै बेस्ट रहेछ।
यो दुईजना होटल
यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ क्याम्प गरेर चाहिँ बस्न सक्नुहुनेछ। क्याम्प गर्नको लागि चाहिँ एकदम बेस्ट प्लेस रहेछ। अनि त्यो सँगसँगै यहाँ चाहिँ यो बम पनि हुनसक्छ है। अहिले बम पड्क्यो भने फेरि ब्लास्ट भयो भने फेरि होइन। ओहो
ए हामी उयो जान्छ नि, हाइकिङ गर्दा त्यस्तो थियो नि एउटा
क्या सही छ नि है। अनि त्यहाँ सानो पुल पनि देख्न सक्नुहुनेछ होइन। डिलिट पो गरेछु ल। सो वाउ, जस्ट वाउ। ए यहाँ चाहिँ यो खोला ठुलो भएर हो के हो, पुलै
पुलै छ यहाँ, भत्केको यहाँ।
यो बर्खाले लग्यो होला कि।
उडाइदिएछ यार, पुलै उडाइदिएछ।
यो चाहिँ हाम्रो नेपालको केपी ओलीहरू जस्तो नेताहरूले बनाएको पुल होला क्या।
यस्तो गर्दैन तिरो ध्यान सल्लाहको सुत्दियो त।
केपी ओली जस्तो यहाँ चाहिँ यो केपी ओलीको जस्तो होइन, यो व्यवहार गरेर केपी ओलीकै काम हो यो चाहिँ सबै।
केपी ओली जस्तो दलालीले बनाएको ठाउँ हो त्यो।
के अरे भाइ फेरि त
केपी ओली जस्तो प्रचण्ड जस्तो दलालीले।
रतन कार्की जस्तो फेरि अहिले जानु पर्ला है।
तर जानु टिकट सिकट काटिनु भने चाहिँ गइदिन्थ्यो यार म।
नगए पनि धेरै भयो कि गएर आउनु पर्छ नि। जाने फेरि ओलीमा आउने।
र यहाँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ धारोहरू यसरी पुरा मिलाएर राखेको छ भन्न चाहन्छु होइन। तर यो चाहिँ फोहोर रहेछ है। वाह, पछाडि त यो ग्रिनरी, यो जङ्गल त खतरा देख्ने रहेछ यार।
पछाडि कि अगाडि?
पछाडि
अगाडि भएन,
यहाँबाट पछाडि छ नि त, क्यामेराबाट पछाडि।
फ्रन्ट अफ क्यामेरा।
ल मनोज सर के भन्नु छ?
हजुर, के धेरै भन्नु छ यार, तिम्रो भ्लग फेरि होइन, मेरो बोलीले मात्र उयो हुन्छ क्या, त्यही भएर नभनौँ आज होस्।
हो
कुनै दिन फुर्सदमा आनन्द। आज एकदमै होइन नेचरमा डुबौँ। ऊ आयो झर्ना हेर,
ए वा, त्यो झर्ना देख्न सक्नुहुन्छ है। ओहो,
ए त्यही हो क्या यार।
युट्युबहरूमा टिकटकहरूमा चाहिँ एकदमै यो फेमस रहेछ होइन। यो रिउजिन फल भन्ने चाहिँ मोमिजी पनि हेर्न मिल्ने रहेछ, तर मोमिजी चाहिँ अहिले चाहिँ छैन। अनि यहाँ चाहिँ रिउजिन भन्ने ठाउँ होइन।
मम्मीजी मात्र होइन, अहिले मम्मीजीको अनुहार हेर्ने तिम्रो।
यो लाइटहरू सबै बल्छ क्या मम्मीजीको बेला।
ए
मम्मी ममुजी
के भन्दैछ
यता छ त मम्मीजीको,
फेरि भन्नु है।
यता छ त ग्रुप त्यहाँ।
यो त हो नि मम्मी, मम्मीजी
ए
यो
यो होइन,
यो हो क्या, यो
जुगा त खतरा हुन्छ नि।
क्या राम्रो छ यार।
ऊ त्यहाँ बसेर दन्काइरहेको छ, हामी चाहिँ दन्काउनु नमिल्ने, यिनीहरूको त्यहाँ चोखो गर्नु पऱ्यो यहाँ
कसम खाइराख्यो
त। ऊ त्यहाँ मान्छेले त्यहाँ बसेर खाइरहेछ, के भन्ने, ऊ चुरोट खाइरहेछ,
दाइले बनाउँथ्यो क्या त्यस्तो भिडियो। मनोज दाइ ट्रान्जिसन भिडियो बनाउँथ्यो नि तपाईँले, यस्तो यो यस्तो गरेर हिँड्नु
चुरोट खाइरहेको।
हाम्रो पनि खानु पऱ्यो।
अनि हाम्रो मोमो चुरोट जत्रो छैन।
र यसको बारेमा
आज हामी होइन रिउजिन्नो ताकीमा आएको क्या होइन।
रिउजिन हो, रिउजिन
रिउ भने रिउजिन भनेको ड्रागन, यो खामीको खान्छ, खामी भनेको भगवान, ड्रागन भगवान भएको चाहिँ फल, वाटरफल, त्यो झर्नामा आएको क्या।
ड्रागन भगवान। ए त्यसमा चाहिँ हामी जाने हो नि त आज।
रिउजिन फल यही हो कि दामी छ।
ए ल
Let's go, 690 meter ahead.
ल ल, हाम्रो जर्नी चाहिँ यहाँबाट स्टार्ट हुनेछ। 690 मिटर चाहिँ माथि पुग्नुपर्ने हुन्छ। ल let's go. देख्न सक्नुहुन्छ यो खोलाहरू पनि, वाउ क्या आनन्दमय है।
भाइ ज्याकेट हालेर बोकेको
हजुर ए हुन्छ, हालिदिनु यसमा चेन्ज परेर। गाइज यो चाहिँ गिफूको यो चाहिँ एकदमै बवाल ठाउँ भनेर चिनिँदो रहेछ होइन। यहाँ चाहिँ युट्युबहरू टिकटकहरूमा चाहिँ एकदम भाइरल रहेछ यो ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ मुनि चाहिँ झर्ना पनि छ, झर्ना चाहिँ अहिले नदेखेको कारणले चाहिँ पछि एकछिनपछि देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ यहाँ अगाडि पुल देख्न सक्नुहुन्छ, पुलमा म चढेर पनि जान्छु, एक्सपिरियन्स बटुल्छु। अनि गाइज ऊ त्यो पुल चाहिँ देख्न सक्नुहुनेछ होइन, एकदम बवाल छ। त्यो सँगसँगै यो पानी पनि क्या राम्रो पानी होइन, पिउन लायकको, एकदमै सफा होइन, एकदमै आनन्दमय।
यहीँ खेल्दा पौडी यहाँ बगेर त्यहाँनिर दामी रहेछ त्यहाँ।
यो के अरे सहरको होइन हो होला भन्दा टाढा भएर चाहिँ एकदम एकान्तमा आनन्द लिन चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट रहनेछ। तपाईँहरू यहाँ पनि आउन सक्नुहुनेछ, एकदमै आनन्द आउँछ है गाइजहरू। वाह, हेर्दाखेरि पनि क्या रमाइलो लाग्ने।
के
हेलो भने जान।
नाइस।
एकदम राम्रो छ यहाँ चाहिँ।
उतै हटे तल हेरेको छ।
यहाँ चाहिँ पौडी पनि खेल्न सक्नुहुनेछ होइन।
ओ
तर
हल्यो त पुल यार, पुल हल्यो है। भुइँचालो भुइँचालो।
आज चाहिँ होइन, आज चिसो भएको कारणले गर्दाखेरि चाहिँ नुहाउन चाहिँ सम्भव
ल त्यस्तो हेर्न उतै।
त्यो त लास्ट गयो।
छैन।
यहाँ खेल्नु मजा आउँछ यार है।
बवाल भइरहेछ नि।
के अरे भाइ फेरि भन् त,
यो घरमा नाइट बस्नु चाहिँ ठिक्क छ कि होइन?
हो र?
यो के
कुन घर? यो पता यो हो?
यो बार्बिक्यू गर्ने ठाउँ एरिया हो कि।
हो र? बार्बिक्यू भनेको के हो?
आच्छा।
भन्न भन्न भन्न, बार्बिक्यू भनेको के हो?
अच्छा हाई र बाई गर्दै ठिक हुने भयो। सिलायो
ज्याबो त खतरा आइरहेको छ त यहाँ,
खत्रै त छ नि। महँगो महँगो सर्ट छ सिनको।
ह्यान्डसम आइरहेको छ त। सिन मात्रै? ए सिनकै सपिङ गरिरहेको छ तैँले।
त्यही भएर जुत्ता के को पऱ्यो भने तँलाई चाहिँ कतिचोटि सम्झाउनु।
जुत्ता के अरे नाइक रे माइक रे के अरे नाइक भनेर किनेको तर माइक परेछ हो।
कसो म नाइक लोगो हेर्न, लोगो मैले पछाडि
नाइक भनेर माइक किनेछ केटाले। ल यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ मनोज सर? नाइक भनेर होइन माइक किन्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
त्यो त होइन बिजनेस गर्ने यो बेच्ने मान्छे खतरा हो क्या त्यो दिमाग।
देखिने रहेछ है मम्मीजी चाहिँ।
भूत पनि आउँछ होला यहाँतिर त राति बस्यो भने त।
यहाँबाट रहेछ इरिकुचु रिउजिन ताके
यहाँबाट त के
ए रिउजिन फल यहाँ रहेछ।
इरिकुचु।
यहाँ चाहिँ यहाँमा चाहिँ रिउजिन भनेको के अरे ड्रागन खामिसामा ड्रागन।
रिउको खान्जी हो क्या सुन्नु, रिउ भनेको ड्रागन, अनि पछाडिको खामीको खान्जी।
ए सामा
पहिला ड्रागन आएको थियो के हो यहाँ?
ड्रागन खालको भगवान् है।
ड्रागन बस्छ होला है मेबी यहाँनिर। ए यस्तो नारुहोदो। ए नाइस नाइस।
ए यहाँ रहेछ होइन, जानुपर्ने चाहिँ हामी यहाँ हो, देख्न सक्नुहुन्छ है। वाउ वाउ छ नि त, एकदमै वाउ टाइपको छ यार। अनि यहाँ चाहिँ डोनेसन गर्न पनि मिल्ने रहेछ। So we don't have money money money. ए यो ड्रागन हो यार यो। So as you can see here, this is dragon.
हामी पनि खिच्यौँ दिदी, आउनु। कसैले खिच्दैन। खै मोबाइल दिँदा दाइ, राम्रो एउटा खिच्नु।
जा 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 ओइ जा।
त्यो मोबाइल कसको मोबाइलबाट खिच्नु?
Oh my god, पछाडि त क्या खतरा रहेछ गाइस है।
यहाँबाट खिच, यहाँ सिधा बस।
ए
यहाँ केटाकेटीहरू के गर्दैछ यहाँ,
ल।
यिनीहरू भिडियो सुट गर्दैछ। सबै भ्लगरहरू भएपछि यस्तै हो।
मान्छे यहाँनिर हामी सब भ्लगरै भ्लगर भएर
हेलो गाइस, मैले एउटा कुरा भन्न चाहिँ बिर्सेछु होइन। यहाँ चाहिँ यो ड्रागन छ, ड्रागनको भगवान भनेर चाहिँ यहाँ चिनिँदो रहेछ होइन। यो त्यसको चाहिँ एउटा हिस्ट्री रहेछ। सो हिस्ट्रीको बारेमा चाहिँ अलिक खुलाउन सकिनँ किनभने यसको बारेमा चाहिँ मैले पनि जान्नुपर्ने हुन्छ।
यिनीहरू यहाँ रहेछ, रहेछ।
अनि यहाँबाट चाहिँ तपाईँहरू जान, यहाँबाट चाहिँ यो भ्यूहरू देख्न सक्नुहुनेछ। यहीँ माथि पनि घना जङ्गलहरू पनि छ होइन, त्यो सँगसँगै। अनि यहाँ चाहिँ बेलुका आउनुभयो भने चाहिँ एकदमै राम्रो देखिने रहेछ होइन। युमोरी भनेको छ, युमोरी भने बेलुकाको जङ्गल भनेर चिनिन्छ होइन। अनि त्यो सँगसँगै यहाँ चाहिँ फोटो खिच्नेदेखि लिएर भिडियो बनाउनेदेखि लिएर होइन धेरै आउने गर्ने रहेछ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ काठको पुल होइन, काठको पुल यसरी राखिदिएको छ।
अनि त्यो सँगसँगै
यो काठको पुल भर्खर बनाएको छ त्यो नयाँ छ,
ए यो काठको पुल चाहिँ भर्खर बनाएको रहेछ होइन, किनभने यहाँ नयाँ नयाँ टाइपको छ होइन, नडहरू सबै नयाँ छ।
नयाँ छ।
अनि त्यो सँगसँगै यहाँ घना जङ्गल पनि देख्न सक्नुहुनेछ। अनि यो खोलाको आवाज पनि सुन्न सक्नुहुनेछ। त्यो सँगसँगै यहाँ मान्छेहरू पनि धेरै आउने रहेछ होइन। यहाँ मान्छेहरू पनि यहाँ भिडियो बनाउनेदेखि लिएर होइन, अनि त्यो सँगसँगै फोटोसोटो खिच्नेदेखि लिएर होइन, टिकटकमा, युट्युबमा, इन्स्टाग्राममा होइन, रिल्सहरू हाल्नेदेखि लिएर होइन, धेरै मान्छेहरू चाहिँ यहाँ आइपुग्ने रहेछ होइन। अनि यहाँ आउनुको लागि चाहिँ तपाईँहरूले पैसा पेमेन्ट गर्नु पर्दैन। अनि यदि तपाईँहरूले गाडीमा आउनुभएको छ भने गाडी पार्किङ गर्दाखेरि चाहिँ 500 रुपियाँ मात्रै तिर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै पैसा चाहिँ लाग्दैन। अनि अब यदि तपाईँहरू जापानमै हुनुहुन्छ भने तपाईँहरू यदि सम्भव छ भने तपाईँहरूले यहाँ आउन सक्नुहुनेछ होइन। अनि जुन अब कामको व्यस्तताले गर्दा या होइन, अनि रुमभित्रै गुन्जेर बसेर होइन तपाईँहरू यसरी बसिराख्नु भएको छ भने यदि तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूले आनन्द लिन सक्नुहुनेछ।
फोटो खिच्न लाइन बसिरहेको यहीँबाट माथि जानु मिल्ने हाइकिङ।
अनि यहाँबाट चाहिँ यहाँ चुरोट खान मनाही भनेको छ होइन। अनि जापानमा चाहिँ एकदमै यो कुरालाई चाहिँ एकदमै ख्याल गरेर एकदमै विशेष प्राथमिकता दिएर अगाडि बढ्ने गर्छन्। अनि तपाईँहरू अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ फोटो खिच्नेको भिडभाड यसरी देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ फोटो खिच्ने रहेछ प्रायः धेरैजनाले। अनि
फोटो खिच्न लाइन बसिरहेको हो।
फोटो खिच्नलाई चाहिँ यहाँ लाइन बसिरहेको रहेछ मान्छेहरू होइन। अनि तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
यिनीहरूलाई खिच्न दियो अनि ढल्की खिचेर बस न।
अनि वाउ, यहाँबाट चाहिँ जस्ट वाउ, वाउ भन्दा अरू कुनै शब्द नै छैन कि।
हेर यिनीहरूलाई खिच्न दियो अनि फेरि खिच क्या लास्टमा। दुईजना छ यिनीहरू।
यस्तो बबाल झरना सानो भए पनि तर एकदमै राम्रो होइन, एकदमै आनन्द आउने ठाउँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ फोटो खिच्नलाई चाहिँ यसरी मान्छेहरू लाइन बसिरहेको छन् होइन।
दुईजना पछाडि मान्छे छ नि त,
अनि यहाँ चाहिँ यो ठाउँ भनेको चाहिँ एकदम फोटो खिच्नलाई चाहिँ एकदमै पोइन्ट भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ होइन।
यिनीहरू गएपछि खिच क्या। यिनीहरू गएपछि
यसरी नै भिडियोहरू फोटोहरू बनाउन सक्नुहुनेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ बत्तीको जोइन्ट पनि गरिदिएको हुन्छ। यदि तपाईँहरू राति आउनुभयो भने यो बत्ती छ, यो बत्ती जुन बत्ती उज्यालो हुने गर्ने गर्छ। अब यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदमै यो वाटरफल भन्ने देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ एकदमै यो यहाँको चाहिँ एकदम फेमस रहेछ होइन। गहिरो पनि गहिरो छ जस्तो लागिरहेछ, एकदमै गहिरो छ जस्तो लाग्छ, निलो देख्छ होइन। अनि यहाँ सफा पानीहरू देख्न सक्नुहुनेछ होइन। यहाँ बच्चा बच्चीदेखि लिएर सबै आउनुभएको छ यहाँ, यसरी फोटो खिच्दै भिडियो बनाउँदै होइन, आनन्द लिँदै यहाँ बसिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। वाउ, जस्ट वाउ के। यहाँबाट तल झर्दाखेरि चाहिँ होइन अलि डर पनि लाग्ने रहेछ, किनभने चिप्लेपछि फेरि तल पर्छ नि त होइन। सो यहाँबाट चाहिँ बिस्तारै गएर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ मैले अघि पनि भनिहालेँ होइन, यो ठाउँ चाहिँ एकदमै फेमस छ। अनि सँगसँगै यहाँ फोटो खिच्नेदेखि लिएर भिडियो बनाउनेदेखि लिएर होइन एकदमै लाइन लागेर बसिरहेका छन् होइन। यहाँ देख्न तपाईँहरूले पनि देख्न सक्नुहुनेछ होइन। त्यो सँगसँगै म तपाईँहरूलाई एकदमै विशेष राम्रो एउटा झरना पनि देखाउन चाहन्छु। यहाँ उता हेर्नुभयो भने चाहिँ त्यहाँ झरना पनि देख्न सक्नुहुनेछ। झरना एकदमै राम्रो छ है। अनि यहाँ चाहिँ मुनि खोला चाहिँ निलो छ होइन। अनि त्यो निलो खोला हेर्दाखेरि पनि निलो एउटा होइन पोन्ड जस्तै एकदमै ठुलो छ होइन। वाउ, जस्ट वाउ के। अनि यहाँ चाहिँ कतिपय होइन सानो बच्चा क्युट होइन, बच्चा पनि आइरहेको छ, बच्चाहरू पनि हेरिरहेको छ होइन। अनि यहाँ धेरै मान्छेहरू आउने रहेछ, यहाँ फोटोसोटो भिडियो सिडियो बनाउने रहेछ। अनि सँगसँगै यो ब्रिजमा हेर्नुहोस् होइन, यो काठै हो प्रायः, यो काठको पुलमा चाहिँ मान्छेहरू यसरी भिडियो बनाउँदै होइन, टिकटक भिडियो बनाउँदै रिल्स बनाउँदै होइन बसिरहेका छन् होइन। सो यहाँ मान्छेहरू एकदमै धेरै आउने गर्ने रहेछ। वाउ, जस्ट वाउ के, वाउ भन्दा अरू कुनै शब्द नै छैन गाइज होइन। अनि म नि एकदमै धेरै रमाइरहेको छु होइन। आज यहाँ धेरै पछाडि भन्दा त अहिलेसम्म आउन पाएको चाहिँ थिएन, तर आज फर्स्ट टाइम आएँ। अनि त्यो सँगसँगै होइन एकदमै रमाइलो भयो। रमाइलो भयो भन्दा पनि होइन म रमाइरहेको छु आफूले होइन। अनि त्यो सँगसँगै मेरो पछाडि देख्न सक्नुहुनेछ, भिडियो बनाइराख्नु भएको छ अनि फोटोसोटो खिचिराख्नु भएको छ।
ए जानै सक्
अनि
आमामामामा झर्ना त त्यहीँ डाइभ हानौँ हानौँ लागिसक्यो यार।
ऊ त्यहाँ झर्ना रहेछ होइन, अनि तिमीलाई अनि डाइभ हानौँ हानौँ जस्तो लागिरहेको छ अरे।
तिरुपान्त आयो। ओए आयो त तिरुकोमा।
त्यो माथि छैन, ऊ त्यहाँ माथिबाट सुई तल जम्प हान्नु पाए त यार, आमामामामा यस्तो मजा आउँथ्यो यार।
तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ होइन, यत्रो झर्ना छ, ठुलो झर्ना छ। त्यो सँगसँगै अनि यहाँ एउटा सानो अनि के अरे पौडी खेल्ने टाइपको जस्तो होइन एउटा पोन्ड छ होइन। अनि त्यहाँ चाहिँ हेर्दाखेरि चाहिँ निलो देख्छ, अनि मतलब मलाई चाहिँ जहाँसम्म लाग्छ गहिरो छ जस्तो लागिरहेको छ होइन। मलाई चाहिँ माथि गएर माथिबाट चाहिँ यसो जम्प हान्ने मन छ, तर होइन मनले चाहिँ त्यो सोचिरहेको छ, तर अब यो मौसमले गर्दा म सक्दिनँ होला सायद होइन।
खै त 0.5।
अनि त्यही नि एकदमै मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ होइन। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ कति धेरै आउने रहेछ। अनि यो चाहिँ प्राय युट्युब टिकटकहरूमा चाहिँ होइन एकदमै भाइरल ठाउँ भनेर भनिँदो रहेछ होइन, चिनिँदो रहेछ। अनि त्यो सँगसँगै आज मसँग ज्यापु पनि आइरहेको छैन।
ज्यापु पनि आइरहेको छ।
ज्यापु पनि मेरो भिडियोमा आउनु पाउनु भनेको सौभाग्यको कुरा हो होइन। अनि त्यो सँगसँगै यहाँ यति मान्छेहरू धेरै मान्छेहरू छ। どこの方ですか？
ベトナムです。
ベトナム。で、これは、ここは何が有名ですか？
こう、竜神の滝有名ですよ。
竜神の滝が有名。
竜神の滝有名です。
それって歴史でありますか？
ああ、それは、あと、キャンプ場でしょ。
あ、これがキャンプ場。
キャンプ場有名ですよ。
これキャンプ場いくら
これキャンプ場は、基本のキャンプ場、これちょっと高いです。
じゃない？
高い。
高いですか？
うん、これ高いです。
いくら、大体いくらですか？
他の、大体、そうですね、6人だったら2万5千ぐらいですね。
6 円。
3、
泊まり、一泊泊まりですか？
他のだったら
泊まりですよ、泊まり。
1 日泊まり。
他のところだったら
あー、14時からチェックインです。
うん、
10
チェックアウトは10時、11時。
時、チェックアウトは11時です。
ベトナム人
ベトナム人です。
え、これって社会人？
はい。
社会人？
社会人です。
日本何年ですか？
あー、10年。
10 年。
10 年。
おお、長いですね。
10年。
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 すごい長い。
ここで、いつから
ここで働いてる。
うん、去年。
何年?9 年か。ああ。
去年の5月から。
うん。
ここ楽しい。
はい。
楽しい。
どうな仕事はどんな寂しいですか？
もう寂しいよ。
寂しい。
寂しいね、ここ。
他の外国人いない？
誰もいないね。
誰もいないね。
あ、そ
他の外国人方はいないですか？
いないですよ。
う。
一人。
うん、珍しい。
これはキャンプ場山下あるけど。
私だけ外国人ですよ。これ屋台ですよ。
あ屋台
これ屋台。
屋台。
屋台なんか、なんか、食事の
雨降った時。
うん。
ところ、あ、はい。
場所。あ、いくらこれ。
あ、これ
あ、ここ。
うんうん。借りられるの？
あ、帰る帰る帰る。
ここから。
いくらですか？
これ茶は、300円。
うん。
1個300円。
あ、ここ座る。
で、どこで座るところはどこですか？
これチアというのは？
なんか、向こうが先いたでしょ。
うんうん。
テントあるでしょ。
うんうん。
それ
あ、
で、
ところ。
テントの中？
その場所の料金はそのテントの場所、どこに払うの？
ああ、そう、料金は、バーベキューのところでしょ。それバーベキューのところ。
うんうん。
バーベキューしない、座るだけ。
ああ、座るだけ。
うん。
座るだけ。バーベキューは、そうね、1万ぐらいですよ。
お、そう。
6人は1万ぐらい。
6 年ね。
1 万円？
そうそう。
え、高くないそれって。
高いでしょ。
高いよね。
高いね。
ここちょっと座る。
なんで安くすることできないの？
もうわかんない。
यो रोडै रोक्यो भने हामी अघि नगएको पुग्दैन।
私できないよ。どこの国ですか？
ネパール。
ネパール。
ネパール。ネパール。
ネパールね。
はい。
ネパール。
ネパールね。
निर्वाचन।
名古屋から。
うん、名古屋から。
名古屋からね、そう。
新チャオ。
新チャオ違うよ。新チャオ。
新島そう。
新チャオだよ。
あ、新チャオは中国で。
ここ。
あ、ニハオ。
कहाँ सिन्च्या हुन्छ?
あっちはもう、なんで行くの？
ブアイニ。ブアイニ。
車。
車。
あ、ここから行くと下の駐車場に行ける。
車ね。
この道で行くと。
あ、行きますよ。
ओ 死ぬかもね。
山田
Come on, come on.
そうそうそう。
Come on.
寒いな。
留学生ですか？
ん留学生
留学生。
留学生じゃん。
みんな社会人。
社会。
みんな社会人。
社会人ね。
理解人。
みんな外人。
みんな理解人。
みんな外人。
外人ね。
みんな、होइन、みんな美人。not 外人。みんな美人。
के अरे बिजी भन्दाखेरि त त्यो याद आउँछ।
何人美人。
美人ですね、また。いや、ネパール人です。
कमेडी गर्दा फेरि भन न, फेरि त्यो फेरि भन न।
एउटा बुढोले होइन, नियमदिन बुढोले क्या एउटा ऊ बिजिन देश ने, ए नेपाल जिन देश।
अँ उम्, अँ। これはそうやすけど。ベトナム語で一言言ってほしいです。何でもいいので、一言教えてほしいです。
ए टावरै लाग्दैन, टावर मदन
なんだ、なんだ、欲しいの。
मदन
何でも、何でもいいので、一言。
何ありがとうい。
うん、何でもいいです。
सेन्डिङ देखाइरहेको
Xin cảm ơn.
なんて？
Xin cảm ơn.
Xin cảm ơn。それを日本語で通訳してほしい。
मदन तिम्रो
あ、ありがとうございました。
あ、それがありがとうございました。Xin cảm ơn。
Xin cảm ơn。
Xin cảm ơn。
फोन ल्याऊ तिम्रो एकचोटि।
OK。So guys, आजको हाम्रो यात्रा गर्ने क्रममा के अरे ओनसेन भनिन्छ जापानमा चाहिँ। ओनसेन भनेको चाहिँ तातो पानी। अनि यहाँ चाहिँ यो के अरे खुट्टा मात्रै डुबाउने तातो पानी भनेर भनिँदो रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ होइन सबैले।
सर कस्तो फिल भइरहेको?
मलाई त यहाँ तातो न तातो भइरहेछ है।
यहाँ जुत्ता चोर्ने बिजनेस गर्नुपर्छ चोरेर। आता भन्नु हुँदैन।
ल एउटा एउटा प्रश्न सोध्न चाहन्छु म चाहिँ होइन, कस्तो एक्सपिरियन्स भइरहेछ? जनता जान्न चाहन्छु।
जनता जान चाहन्छ सबैजना यहाँ आएर एकचोटि खुट्टा हाल्नु पऱ्यो क्या। यहाँ खुट्टा हालिसकेपछि यस्तो सेतो हुन्छ अरे, यस्तो सेतो हुन्छ अरे होइन, यस्तो यस्तो अँ।
यस्तै सेतो हुन्छ।
के देखाएको छैन? के देखेन कि?
यहाँबाट चाहिँ एउटा अर्को कुरा चाहिँ ओन्सेन भन्ने अनुभव पनि लिन सकिन्छ होइन। यहाँ अहिलेसम्म ओन्सेन बस्नुभएको छैन भने यहाँबाट चाहिँ ओन्सेनको एउटा अनुभव पनि लिन सकिन्छ भन्न चाहन्छु म चाहिँ। र यो चाहिँ गिपुकेन होइन त, यो
कति धेरै भुता
चाहिँ ओइ मेरो त सबै भिज्यो क्या यार। यो चाहिँ मेरो के अरे के भन्न थाल्यो बिर्सेँ।
तिनीहरूको भुता सबसे कसको धेरै भुता रहेछ हेरेर सब क्यामेरा खिचेर हेरेर आउँदा एकचोटि सब
ज्यापुकै हो क्या हो?
भुत्ला हुने मान्छे भैँसी पाक्छ,
के हो ज्यापु भैँसी व्यापार गर्छस्?
भुत्ला नहुने मान्छे भैँसी सबै मऱ्यो होला।
भैँसी व्यापार गर्न चाहन्छस्?
कस्तो पोलिरहेको सुन्ने जस्तो भएन।
यो अहिले त चिसो, यहाँ चिसो रहेछ यार,
म
त्यहाँ तातो छ लास्टै।
त्यहाँ चाहिँ आउने ठाउँ छ कि, ऊ त्यो ठ्याक्कै बसेको ठाउँमा नै आउने ठाउँ छ कि
ए त्यही भएर।
हो, त्यही भएर मलाई धेरै पोलिरहेको थियो।
ऊ त्यहाँनिर त्यो सेतो छ नि, टल्किरहेको छ नि, त्यहाँबाट आउँछ कि।
यी हेर्नु, यस रातो भइसक्यो।
ए हो,
बहिनीको त हेर्दा ठ्याक्कै छुटेको खुट्टा।
अनि यहाँ चाहिँ यदि भित्र छिर्नुभयो भने चाहिँ होइन, भित्र छिर्नुभयो भने चाहिँ 430 रुपियाँ तिर्नुपर्ने हुँदो रहेछ।
सेतो टल्किरहेको छ नि,
सो हामी चाहिँ भित्र नछिरेर चाहिँ
कालो भएको।
यहाँ खुट्टा भिजायो भने कस्तो हुन्छ अरे? यस्तो सेतो हुन्छ अरे।
के के अरू सेतो भनेर अरू के के नदेखाउने त।
फेरि खत्तम छ मान्छे।
ऊ यार साँच्चीकै उता उतै देखाउँदैछ यार तिमी।
गाइजहरू फाइनली सबैले ओन्सेनको अनुभव लिइसकेका छन्। अब ओन्सेन रित्तिसक्यो। अब हाम्रो यहाँबाट कहाँ जाने? हामी यहाँबाट अब कहाँ जाने रे? अब घरतिर लाग्ने होइन त। गाइज फाइनली हाम्रो आजको यात्रा सकिसकेको छ र त्योभन्दा अगाडि चाहिँ केही कुराहरू भन्न चाहन्छु तपाईँहरूको लागि। सो जापानमा चाहिँ केही कुराहरू एकदमै लोभलाग्दो प्रकृतिहरूसँग रमाउन सकिन्छ। त्यसै गरी यहाँ चाहिँ बसहरू यहाँ देख्न सक्नुहुन्छ, बस, वा बस पनि आइदियो यार, BMW गयो यार। सो आजको हाम्रो रमाइलो यात्रा चाहिँ सकिसकेको छ र यहाँभन्दा पछाडि चाहिँ यस्तै भिडियोहरू ल्याउने नै छु तपाईँहरूको लागि। सो भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुनेछ। फाइनली के तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला र तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने नै छु। अहिलेलाई यति नै भन्दै bye bye, see you on the next video.